मैले 4 को भने, 4 को भने अघि, 3 को भने अघि, 4 को भने, सरी, 3:21 देखि मैले पढेँ है। विश्वासद्वारा धार्मिकता भनेर भनेछ शीर्षकमा। तर अब त व्यवस्था बिनै परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ। यसैको गवाही व्यवस्था र अगमवक्ताहरूले दिएका छन्। येशू ख्रीष्टमा विश्वास गर्ने सबैमाथि परमेश्वरको धार्मिकता विश्वासद्वारा प्रकट भएको छ। किनभने केही भेद छैन, केही भेद छैन, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। परमेश्वरको अनुग्रहको वरदानले ख्रीष्ट येशूमा भएको उद्धारबाट तिनीहरू सित्तैमा धर्मी ठहरिएका छन्। परमेश्वरले ख्रीष्टलाई उहाँको रगतद्वारा प्रायश्चितको बलिदान स्वरूप प्रस्तुत गर्नुभयो, जुन प्रायश्चित विश्वासद्वारा ग्रहण गर्नु पर्दछ। यो काम परमेश्वरले आफ्नो धार्मिकता देखाउनलाई गर्नुभयो, किनभने उहाँले ईश्वरीय धैर्यमा अगाडिका पापहरूलाई उहाँले वास्ता गर्नुभएको थिएन। परमेश्वर आफै धर्मी हुनुहुन्छ र येशूमा विश्वास राख्नेहरूलाई उहाँले धर्मी ठहराउनुहुन्छ भन्ने कुरा प्रमाण गर्नलाई उहाँले वर्तमान समयमा यो गर्नुभयो। आमेन। यो गर्नुभयो। र पहिलो अंश मैले 21 देखि 26 सम्म पढेँ। त्यहाँनिर त्यसको यदि हामी शीर्षक हेर्छौँ भने येशूको मृत्युमा परमेश्वरको धार्मिकता, येशूको मृत्युमा परमेश्वरको धार्मिकता भनेर भनेको छ है। अनि येशूको मृत्युको कारणले गर्दाखेरि परमेश्वरको धार्मिकता कहलिएको छ, परमेश्वरको धार्मिकता आएको छ, परमेश्वरको धार्मिकताको राज्य आएको छ। त्यहाँनिर God righteousness in the death of Jesus Christ भनेको छ रोमीको 3:21 देखि 26 सम्म है। अनि त्यो धार्मिकता यहाँ हामीले सुन्दा त सिम्पल साधारण कुरा छ, तर येशूको मृत्यु अरूको मृत्यु जस्तो होइन। विश्वको सबै प्रकारका शास्त्र, सबै प्रकारका अध्ययन अनुसन्धान, सबै प्रकारका खोज, ज्ञान, बुद्धि र विवेक भन्दा माथिको फरक प्रकारको ख्रीष्टको मृत्यु थियो। उहाँको जन्म अलौकिक थियो, उहाँको मृत्यु पनि त्यसै किसिमको थियो। त्यस कारणले गर्दाखेरि उहाँले यहुदीहरूका निम्ति र पुरानो नियम मान्नेहरूका निम्ति व्यवस्था र धार्मिकताको विषयलाई कुरा गरेको थियो। व्यवस्थाले काम गर्नुपर्छ अनि मात्रै पापको ज्याला तिरिन्छ भन्दछ र बिना काम त्यहाँनिर उद्धारता आउँदैन भन्छ। येशूले काम र ख्रीष्ट येशूको मृत्युमा विश्वास गर्नेहरूलाई अघिबाटै अगमवक्ताहरूद्वारा अघिबाटै र धार्मिकताका नियमहरूलाई अघिबाटै उहाँले उहाँको मृत्युद्वारा पुरा गर्नलाई काम गरिदिनु भयो। रोमी 3:23 भन्छ, सबैले पाप गरेका छन्, सबैले पाप गरेका छन् येशू बिना, येशू बाहेक है। येशूले चाहिँ पाप गर्नुभएको छैन नि, सबैले पाप गरेका छन्, येशूदेखि बाहेक अरू सबैले पाप गरेका छन्। किनभने पहिलो मानिस आदम, आदमदेखि नै पाप जेनेरेसन टु जेनेरेसन पाप चाहिँ सरेर आएको छ। इभन हाम्रो सबैभन्दा सानो बालक को छ यहाँ अहिले, उसलाई पनि हामीले केही कुराहरू दिउँ हो, त्यो जेनेरेसन टु जेनेरेसन सरिआएको, आदमदेखि सरिआएको पाप छ कि छैन भनेर हामीले अन्त कहीँ खोज्न जानु पर्दैन। हाम्रो सानो नानीलाई त्यहीँबाट थाहा हुन्छ कि कुनै पनि आमा बाबुले त्यो बालकलाई तैँले पाप गर है, तँ रिसा है, तँ रो है, तैँले खोस है, तैँले लोभ गर है भनेर भनेर सिकाएको हुँदैन। कसैले सिकाउनुहुन्छ? सिकाउनुहुन्न है। तर ऊ आफै अटोमेटिक के गर्छ, ऊ रुन्छ कि रुँदैन? अहिले त्यहीँ उसलाई एउटा खेलाउने दिउँ, अनि त्यो खेलाउने खोसिदिउँ, खोसिदिएँ सकेसम्म उसले बल गर्छ, सकेन भने ऊ के गर्न थाल्छ, रुन थाल्छ। उसलाई के को लोभ आएको त्यो सानैमा? त्यो जन्मदेखि नै के छ, हामी त्यो पापमा सरिआएका छौँ। तर 2000 वर्ष अगाडि जब येशू ख्रीष्टको क्रुसको मृत्यु भयो, त्यो क्रुसको मृत्युमा व्यवस्थामा भएका कुराहरूलाई हो अब चाहिँ सिद्धियो है, अब चाहिँ केही गर्नु पर्दैन है भनेर जब उहाँको मृत्यु भयो, अब सिद्धियो भन्नुभयो, अनि त्यहाँदेखि ती सबै कार्यहरू सिद्धिएका छन्, गरिसकेका कार्यहरू चाहिँ सिद्धिएका छन्। तर हामीले पुरानो नियमलाई पनि हेर्नुपर्ने हुन्छ, किनभने हाम्रो के छ, सबै बायोडाटादेखि लिएर गएर हाम्रो सबै के छ, हाम्रो रेखाचित्र, हाम्रो भवनको रेखाचित्र के छ, सबै त्यहाँ छ है। नक्सा जति सबै कहाँ छ, त्यहाँ पुरानो नियममा छ। अनि रियल मानव रूपमै ख्रीष्ट आउनुभएको छ र त्यो कुरालाई व्यवस्थाद्वारा पनि प्रमाणित भएको छ र अगमवक्ताहरूद्वारा पनि प्रमाणित भएको छ भन्ने कुरालाई यहाँनिर बताइएको छ। व्यवस्था अब चाहिँ त्यसो भएदेखि के हो त? ख्रीष्ट आउनु भएदेखि यता चाहिँ अब हामी के व्यवस्थाकै बन्धनमा पर्ने हो त? व्यवस्थाको बन्धनमा हो भनेदेखि त यहाँ तपाईँले मलाई बोलेको मात्रै सुन्नुहुन्थ्यो, देख्न पाउनुहुन्थेन, किनभने यहाँ पर्दा हुन्थ्यो। यहाँ के हुन्थ्यो? यहाँ पर्दा हुन्थ्यो। अनि त्यहाँ अगाडि अर्को पवित्र स्थान, यो महापवित्र स्थान, त्यो पवित्र स्थान, त्यहाँभन्दा नि उता कल्टी हार्ट भन्छ है, त्यहाँनिर के गरेर काटेर त्यो रगत लिएर आएर यो फलानु परिवारको पापको प्रायश्चितको निम्ति तपाईँले गरिदिनुहोस्। अनि उहाँले यहाँसम्म मात्रै ल्याउनु पाउनुहुन्थ्यो उहाँहरूले है। अनि वर्षमा एकचोटि एक दिन मात्रै, त्यो पनि पवित्र मान्छे ऊ गएर मात्रै के गर्नु पर्थ्यो, त्यो परिवारको निम्ति, त्यो राष्ट्रको निम्ति, त्यो जातिको निम्ति वर्षमा एकचोटि मात्रै एकजना मानिस। यदि यहीँ उफ्रिरहने मान्छे त्यो चाहिँ पवित्र रहेनछ भने त्यो ती मर्थ्यो, ए त्यो त मरेछ भनेर लिन अर्को गयो भने अर्को पनि मर्थ्यो, फेरि अर्को गयो भने अर्को पनि मर्थ्यो। त्यसको लागि त्यो घङ्गौराहरू राखिदिएको। अहिले पनि धामी धमन्तरीहरूले उनीहरूले घङ्गौरा यहाँनिर राखेका हुन्छन्। अनि त्यहाँदेखि यहाँ अहिले पनि हो पुरानो नियमलाई कसै कसैले कुनै कुनै डिनोमिनेसनले त्यो लबेदाहरू यहाँ मानेका छन् अहिले पनि। अनि यहाँ खुट्टामा चाहिँ के सिक्री लाउनु पर्थ्यो, अनि त्यो भित्र जिउँदै छ कि मऱ्यो त्यो महापुजारी हो भनेर थाहा पाउनका लागि त्यो घमौराहरू लगाइदिएको, खासमा जिउँदो छ कि मरेको छ भनेर है। उसले त्यहाँसम्म मात्रै पुर्याउन ल्याउनु पाउँथ्यो, त्यहाँदेखि फेरि यहाँसम्म, यहाँनिर ऊ बाहिर जान पाउँदैन थियो। सबैको निम्ति त्यो प्रायश्चित गरिदिएर मात्रै जानु। व्यवस्था कति साह्रो अप्ठ्यारो रहेछ त। हामी त्यो गर्न सक्छौँ त? अहिले हामी गर्न सक्छौँ? मण्डलीमा आएर मण्डलीका नियम त पुरा गर्नलाई हामीलाई साह्रो पर्छ, सक्दैनौँ, त्यो छ परिस्थिति, सबै कुराहरू कहाँ सक्छौँ? सक्छौँ त? सक्दैनौँ। त्यसो भएदेखि व्यवस्था बिना नै केद्वारा अरे? विश्वासद्वारा, ख्रीष्ट येशूको मृत्युको विश्वासद्वारा तपाईँ र मलाई धर्मी ठहराउनु भएको छ। त्यति मात्रै होइन, उहाँले प्रायश्चित गरिदिनु भएको छ। प्रायश्चितको अर्थ pay to the penalty of sin. हामी सिनर छौँ जन्मिँदै, तर अब सधैँ हामी सिनर होइन, सधैँ हामी के होइन, पापी नै होइन। त्यसले गर्दाखेरि चिन्तित नहुनुहोस् फेरि, ला म त अहिले पनि पापी नै छु, ला म त अझै पनि पापी नै छु भनेर त्यो पापको खाल्टोतिर जाने कोसिस नगर्नुहोस्। तपाईँलाई र मलाई जुन दिन तपाईँ र मैले ख्रीष्ट येशूमा विश्वास गऱ्यौँ, त्यो दिनदेखि यता हामी धार्मिकतामा गनिएका छौँ, तर पूर्ण धार्मिकतामा पुगेका छैनौँ। जुन दिन हामी येशूसँग हुनेछौँ त्यो दिन हामी पूर्ण धार्मिकतामा हुनेछौँ। त्यसले गर्दा त पावलले भन्नुहुन्छ फिलिपी 1:21 जिउँछु भने म येशू ख्रीष्टसँग जिउनेछु र मर्छु भने त मेरो निम्ति लाभ हो। मरेपछि त मरेको मान्छेले पापै गर्दैन। के गर्छ मरेको मान्छे? के गर्छ? के गर्दैन। उसले अब केही पाप गर्छ त? गर्दैन। त्यस कारणले प्रियहरू, यो 23 अहिले पहिलो खण्ड त्यो चार्ट अन्तर्गतको है पहिलो खण्डको त्यहाँनिर मैले तपाईँहरूको बिचमा त्यो खण्डबाट मैले हेरेको छु। त्यसमा के भनेको छ भने रोमी 3:23 सबैले पाप गरेछन्, त्यस कारणले गर्दाखेरि अनिवार्य रूपमा मृत्युमा जानु नै पर्छ। जन्मेको हामी मानिस मृत्युमा जानु नै पर्छ हो। तर अनन्तको मृत्युमा नजानका लागि चाहिँ ख्रीष्ट येशूको क्रुसको मृत्युले तपाईँ र मलाई बचाएको छ भन्ने कुरामा विश्वास गर्नुपर्छ र ख्रीष्टमा विश्वास गर्नुपर्दछ। आमेन, आमेन। त्यहाँनिर बडा महत्त्वपूर्ण कुरा छ, हँ? त्यहाँनिर छ पवित्रता, पाप, न्याय र मृत्यु, यो चारवटा चिज चाहिँ हामीले भोग्नु नै पर्छ है। त्यो विषयमा है के गर्नुपर्छ अरे भन्दाखेरि जुन हामीले रोमी 6:23 हामी हेर्छौँ भने पापको ज्याला चाहिँ के हो अरे? मृत्यु नै हो। पापको ज्याला चाहिँ के हो? मृत्यु नै हो। त्यहाँ के सरी छैन त्यहाँ। मृत्युलाई त्यसले गर्दाखेरि कसैले पनि जित्नु सक्दैन भन्छ। के कारणले हामी मृत्यु भएको रहेछ? पापको कारणले मृत्यु भएको छ। कुन? त्यही सबभन्दा जेठो हजुरबाबुले गरेको पापको कारणले गर्दाखेरि हरेक मानिस जन्मेका मानिसमा के छ? मृत्यु छ। तर ख्रीष्ट येशूको छोरा मान्छे र छोरी मान्छे बिना उहाँ पवित्रतामा जन्मिनु भएको, उहाँ स्वर्गको परमेश्वर पृथ्वीमा मानव रूप लिएर मानिसले नचिनेको कारणले, मानिसले पाप यो हो भनेर व्यवस्थाले सिकायो, पाप नगर भनेर भन्यो, व्यवस्थाका रिचुअल कामहरू गर्न लगायो र धार्मिक ठहर्याएर उनीहरूलाई अब उनीहरू नरकमा नजाउन्, स्वर्गमै मैसँग हुन् भन्ने उद्देश्यले परमेश्वरले हरेक कोसिस गर्नुभयो। तर मानिस जातिले के गरेन? जानेन है, जानेन। म एउटा कुरा सम्झिन्छु, मानिस आफै नपुगेसम्म, मानिसले आफै नगरेसम्म उसले चेत्दैन। मेरो छोराले के गर्थ्यो भने त्यो कहिलेकाहीँ लाइन गएको बेला मोमबत्ती बाल्ने गरिन्थ्यो, अनि त्यहाँदेखि घर सानोमा छुन खोज्यो, बाबु त्यो नछो न, नछो न। जहिले पनि उसले के गर्ने, नछो भने चाहिँ त्यही गर्नु खोज्ने क्या है। सानो केटाकेटीहरू याद गर्नुहोस् न होइन, त्यसै गर्छन्, नगर भन्यो भने त्यही गर्न नजाउन, अनि छुनु खोज्यो। एक दिन चाहिँ उसले त्यो बलेकैमा छोहोस् जेसुकै होस् भनेर छोडिदिएको, यसो छोएपछि त उसको पोल्यो नि त। अनि हामीले कतिचोटि भन्दा पनि उसले नटेर्ने हो, अनि उसले आफै छोएपछि त के भयो, पोल्यो नि, चेत्यो नि। अनि प्रभु येशू चाहिँ स्वर्गबाट पृथ्वीमा तपाईँ र मलाई मृत्यु पनि हुन्छ है, मृत्यु चाहिँ यो है भनेर बुझाउनलाई उहाँ आउनु, तर उहाँ चाहिँ पापी हुनुहुन्थ्यो। उहाँको मृत्युले चाहिँ तपाईँ र मलाई पापबाट छुटकारा गरेको छ। उहाँले चाहिँ तपाईँ र मलाई तिरेर किन्नु भएको छ। अब हामी किनिएको मानिस, अब हामी येशूको मानिस, अब फेरि हामी अर्कोतिर फर्किन सक्छौँ त? कदाचित टाउको ठोक्यो क्या हो, प्रेम गर्नुहोस् है, कदाचित हामी सक्दैनौँ। त्यसकारण 27मा 3:27 मैले पढेँ है त। तब हाम्रो घमण्ड कहाँ गयो? त्यसको त ठाउँ नै छैन। कुन सिद्धान्तमा यसो गर्ने त? यो कर्मको सिद्धान्तद्वारा हुने? कदाचित होइन, यो त विश्वासको सिद्धान्तबाट मात्र हुन सक्छ। यसकारण व्यवस्थाका कर्महरूको पालन बिना विश्वासद्वारा नै मानिस धर्मी ठहरिन्छ भनी हामी ठान्दछौँ। आमेन। हामीले के ठान्दछौँ? अब धार्मिक कार्य गरेर, दान धर्म पुण्य गरेर होइन, तर ख्रीष्ट येशूमा विश्वास गरेर हामी के गर्दछौँ? हामी धर्मी ठहरिनेछौँ।
हामी के गर्नेछौँ? हामी धर्मी ठहरिनेछौँ भन्ने कुरा हामीहरू के गर्छौँ? हामी ठान्दछौँ, हामी विश्वास गर्दछौँ, हामी त्यस्तो कुरा सोच्दछौँ र हामी धार्मिकताका पक्षधर भनेर गनिएका छौँ। आमेन। अब हामी पापीकोतिर होइन, हामी कतातिर? धार्मिकताको बाटोतिर लागेका मानिसहरू हौँ भनेर हामीहरू के गर्छौँ? हामी सम्झन्छौँ। हामीलाई रोगबाट निको भयो भनेर मात्रै होइन, हो, हामीलाई कुनै अभावहरूबाट स्वतन्त्रता मिल्यो भनेर मात्रै होइन। अब हामी चाहिँ केमा? ख्रीष्ट येशूले मेरो जन्मसिद्धको पापलाई पखालिदिएर मैले तिर्नुपर्ने त्यो पापको ऋण उहाँले तिरिदिएर, उहाँको रगतले तिरिदिएर अब मलाई उहाँको धार्मिकताको बाटोमा बोलाउनु भएको छ र उहाँ तपाईँले मलाई जहाँ लानुहुन्छ म त्यहीँ जान्छु भनेर अघि हामी भजन कोरस पनि गाउँदै थियौँ। आमेन। अनि येशू ख्रीष्ट चाहिँ स्वर्गको बिउ हो, पृथ्वीमा मानव रूप लिएर आउनुभयो र पृथ्वीमा मानव रूपलाई मानिसलाई बुझाउनका निम्ति र मानिसको पापलाई प्रकटीकरण गरिदिनका निम्ति र त्यो पापबाट छुटकारा दिनका निम्ति उहाँ मर्न पनि पछि पर्नु भएन। उहाँले मर्नुपर्ने थियो तपाईँ र मेरो निम्ति। हामी मर्छौँ नि त, हामीलाई बचाउनका निम्ति उहाँ मरिदिनु भयो। त्यसले गर्दाखेरि उहाँमा विश्वास गर्ने हरेकका निम्ति धार्मिकताको बाटो तयारी गरिएको छ। र त्यो चाहिँ righteousness by faith for Jewish and Gentiles, हो, बोथ यहुदीलाई पनि र हामी अन्य जातिहरूलाई पनि विश्वासद्वारा हामीलाई धार्मिकताको बाटो मिलेको छ। आमेन, आमेन। संसारमा हामीभन्दा धेरै धनी मानिसहरू होलान्, हामीभन्दा बुद्धिमान हुँ भन्ने कुराहरू होलान्, तर उनीहरूले सानो सानो मोती बेचेर ठुलो मोती किनेका छैनन्। उनीहरूले ठुलो ठुलो मोती बेचेर संसारको सानो सानो कुराहरू किन्दैछन्। तपाईँ र मैले चाहिँ संसारका ठुला ठुला कुराहरू देख्नुहुन्छ होला, संसारका ती सबै कुराहरूलाई छोडेर हामी धार्मिकताको येशूको स्वर्गको बाटो हामी पहिलाउँदैछौँ। आमेन, आमेन। म थोरै अब केही मिनट पछाडि सकिहाल्छु। त्यहाँनिर चाहिँ के भनेको छ भने ख्रीष्ट येशूमा हामीले विश्वास गरेपछि हामी अब व्यवस्थाको, धर्म व्यवस्थाको बन्धनबाट हामी होइन, हामी चाहिँ धार्मिक ठहरिएको कारणले, येशूमा विश्वास गरेर धार्मिक ठहरिएको कारणले गर्दाखेरि हाम्रो काम चाहिँ विश्वास गर्ने काम। हाम्रो काम चाहिँ पहिलो काम के अरे? विश्वास गर्ने काम है। हामीले दान धर्म पुण्य पनि गर्नुपर्छ, तर त्योभन्दा पनि बढ्ता तपाईँ र मैले चाहिँ ख्रीष्ट येशूमा विश्वास गर्नुपर्दछ। आमेन। त्यही गरेकै कारणले गर्दाखेरि हामीहरू के छौँ? धार्मिक ठहरिएका छौँ। यदि त्यसो हो भनेदेखि हामीले प्रभुको रगतद्वारा हामी चोखिएको, हामी स्वतन्त्र पारिएको र त्यो बाटोमा हिँड्न लायक भएको। हामी त्यो बाटोमा हिँड्न लायक थियौँ? म त थिइनँ। म सिधा भने म त ख्रीष्टको धार्मिकताको बाटोमा हिँड्न लायक थिइनँ। म त पहिले साँच्चै कुरा भनेको, मलाई कसैले रिस उठायो भने म त त्यो ओहो यसो गरेर म कहिले बस्दै बस्दिनँ थिएँ। म त बाहुन मान्छेले खानु नआउने कसले हुँदैन भन्छ त्यतै त्यसै गर्थेँ, हो हुँदैन भनेको। अनि यो चाहिँ हुँदैन भन्यो भने त्यही चाहिँ कसले कुन चाहिँ हुँदैन भन्छ त्यही चाहिँ गर्थेँ। अनि यो चाहिँ सकिँदैन भनौँ भने जसले सकिँदैन भन्छ त्यो नसकिने काम चाहिँ मलाई छोडिदेऊ न, म गर्छु भन्थेँ। हो, म अहिले सम्झिन्छु यत्रो यत्रो त्यो बकाइनाको बोट हो म भाँचिदिन्थेँ, कहाँबाट आउँथ्यो थाहा छैन है। तर त्यही मान्छे अहिले के छ, जसले जे भन्दा पनि चुप लाएर सुन्छु, धेरै बेर सुन्छु। म त्यो बाटोमा थिइनँ, म अधार्मिकको बाटोमा थिएँ, तर प्रभुले मलाई के गर्नुभयो? धार्मिकताको बाटोमा ल्याउनु भयो। आमेन, आमेन। पूजा गर्न लगेको स्याउ खोसेर खाइदिन्थेँ, दुध किन ढुङ्गालाई लडाएर चढाउँछु, खैल्यौ त भनेर। अरूको आफ्ना घरको मान्छेको भए त हो नि, अर्काको, अरू नै मान्छेको हो। यो कस्तो फाटा मान्छे रहेछ। अनि तिमीहरूको केही देउताले मलाई बिगाऱ्यो भने बिगारोस् न त, खै मलाई केही बिगार्दैन, तिमीहरू दिएको त्यो तिमीहरूसँग खोसेको स्याउ खाएर म अझै झन् बलियो हुन्छु भनेर।
त्यतिको सम्म फरक। त्यो धार्मिकताको बाटो थिएन र उनीहरूले गरेको, मैले गरेको त्यतिखेर त अधार्मिकताको बाटो होइन र त्यतिखेरको परिस्थितिमा, है। तर प्रियहरू, ख्रीष्ट येशूले स्वर्गको राजा, राजकुमार भनेको राजा होइन र, राजा पछाडिको अधिकार होइन राजकुमार, पृथ्वीमा एउटा दास भन्दा पनि कमी, अझै दास भन्दा पनि तल भएर उहाँले तपाईँ र मेरो पापबाट पूर्ण रूपमा छुटकारा गरिदिनु। There is no other way, only Jesus. हामीलाई धार्मिकतामा डोर्याउने। अन्तिममा 4:1 देखि 25 सम्ममा के भनेको छ भने त्यहाँनिर Abraham as the father of Jewish and Gentiles faith, है, विश्वासको पिता चाहिँ अब्राहम हुन्, है। उनी पनि, अब्राहम पनि तपाईँ हामी जस्तै देवी देवता हो, भुइँ अनि ती बनाउने के अरे बनाइएका मूर्तिहरू, भाँडाकुँडाहरूका यस्तै सबै रेखी सेखी लाउने त्यस्तै समुदायमा थिए अब्राहम पनि, र तपाईँ र म पनि त्यस्तैमा छौँ। बडा गम्भीर कुरा छ नि फेरि रोमी 6:23 बडा गम्भीर कुरा छ। पापको ज्याला चाहिँ के हो अरे? मृत्यु हो। पहिले तपाईँ र मैले येशूलाई नचिन्दाखेरि गरिएको पाप र चिनेपछि गरेको पाप चाहिँ त्यसको ज्याला चाहिँ झन् फरक छ नि। कुरा बुझ्नुभयो? अन्जानमा गरिएको पाप पनि पाप नै हो, जानाजानी गरेको पाप पनि पाप हो। तर अन्जानमा गरिएकोलाई चाहिँ के हुन सक्छ? त्यहाँनिर क्षमा दिन सकिन्छ। जानी जानी गरिन्छ भने चाहिँ त्यहाँनिर के हुन्छ? क्षमा हुँदैन। क्षमा नहुनु भनेको के हो? फेरि सबैले पाप गरेका छन् भनेर रोमी 3:23 भने, रोमी 6:23 भनेको छ, पापको ज्याला के हो अरे? मृत्यु हो। फेरि कहाँ जानु हो अरे? मृत्युमा हो, अनन्तको मृत्युमा जानु हो। त्यसले गर्दा प्रियहरू, तपाईँ र मेरो बाटो चाहिँ संसारभन्दा फरक छ। धार्मिकताको बाटोमा हामीले पहिल्याइसकेका छौँ, धार्मिकताको बाटोमा हामी हिँड्दैछौँ अनि हामी धर्मी ठहरिएका, हामी धर्मी ठहर्याउनु भएको छ परमेश्वरले। तर हामी आफै धार्मिकतालाई छोडेर पापिकतातिर, है, अपराधतिर हामी जाँदैछौँ कि हामी धार्मिकतातिर जाँदैछौँ? त्यसलाई बडा ध्यान दिनुपर्ने कुरा छ। यहाँनिर के भनेको छ भने यहुदीको निम्ति त एउटा अर्को अनौठो नियम छ, शरीर काट्नु नै पर्छ। सुन्नुहोस् है, यहुदीका निम्ति त के गर्नुपर्छ अरे? शरीर काट्नु नै पर्छ। तर अब्राहमले तपाईँ र मैले जस्तै, है, अब्राहमले विश्वास पहिले गरे, तर उनको सर्कमसाइज, भनौँ न नेपाली, उनले शरीर काट्ने काम, यहुदीहरू शरीर नकाटिकन धार्मिक ठहरिँदैनन् व्यवस्था अनुसार। तर यहाँनिर कस्तो महत्त्वपूर्ण कुराहरू बाइबलमा यस्तो क्लुहरू राखिदिएको छ, यस्तो ज्ञानको कुराहरू राखिदिएको छ, जसद्वारा तपाईँ र म अनि यहुदी, है, उनीहरू चाहिँ जन्मिने बित्तिकै स्वर्ग जाइहाल्छन्, उनीहरूको विषयमा केही छैन भन्ने कुरा। उनीहरूले पनि व्यवस्थालाई पुरा गर्नुपर्छ स्वर्ग जान, तर तपाईँ र मैले विश्वासद्वारा हामी के गर्छौँ? धार्मिक ठहरिन्छौँ। त्यहाँ अघि मैले भने जानेर गरिएको पाप र नजानिकन गरिएको पापमा के छ भन्दाखेरि यहुदीहरूले परमेश्वरलाई विश्वास नगरेको कारणले गर्दाखेरि तपाईँले मैले अवसर पायौँ। आमेन, आमेन। अनि उनीहरूलाई चाहिँ परमेश्वरले के भन्नुहुन्छ? सिडद्वारा आएको। हामीलाई चाहिँ के भन्नुहुन्छ? कलमीद्वारा भन्नुहुन्छ। अनि तपाईँले ओरिजिनल टेस्ट फेरि केबाट पाउनुहुन्छ? सिडबाट आएकोबाट पाउनुहुन्न। त्यो सिड, है, कुनै पनि सिड बिउ जुन माटोमा लगेर रोप्यो त्यो स्वाद हुँदैन, त्यो माटोको स्वाद पनि उसले लिन्छ। तर कलमीले चाहिँ तपाईँ जुनसुकै माटोमा लगाएर रोप्नुहोस्, पहिलो फल जस्तो स्वादको थियो त्यही स्वादको हुन्छ। त्यसले गर्दाखेरि एउटा घमण्ड गर्ने ठाउँ तपाईँ र म ख्रीष्ट येशूमा कति महत्त्वपूर्ण रहेछौँ। आमेन, आमेन। यदि त्यस्तो हो भने त्यसरी उहाँले तपाईँ र मलाई कलमी गर्नुभएको हो र उहाँले हामीलाई ल्याउनु भएको हो भने हामीले शरीर काटिरहनु पर्दैन। बुझ्नुभयो नि? हामी धार्मिक ठहरिनको लागि के गर्नु पर्दैन? शरीर काटिरहनु पर्दैन। तर त्यसको मतलब के हो त त्यसो भए? त्यसले गर्दाखेरि उहाँले हाम्रा सबै पापबाट ल्याउने हो, पापबाट ल्याउने, पापको बाटो ल्याउने त्यो आत्मिक कुरालाई उहाँले काटिदिनु भएको छ। अनात्मिकबाट हामीलाई उहाँले आत्मिकतामा लानुभएको छ। आमेन। अनि त्यसको ठाउँ कसरी हो त यो अब्राहम चाहिँ कसरी त्यसरी धार्मिक ठहरियो त भन्ने कुरामा अब्राहम र यदि तपाईँ हिस्ट्री हेर्नुहुन्छ, अब्राहम र अब्राहमका छोराको एकैचोटि हो खतना भएको थियो। कुरा सुन्नुहोस् है। अनि विश्वास अब्राहमले कहिले गरेका थिए? अगाडि गरेका थिए। त्यसले गर्दा 4:1-25 जाँदाखेरि तपाईँले त्यो कुरालाई प्राप्त गर्नुहुनेछ। आमेन है। त्यसो हो भने अन्तिम निचोड कुरा मैले तपाईँहरूको बिचमा फेरि पनि मैले तपाईँहरूको बिचमा अन्तिम निचोड कुरा भन्नुपर्छ। त्यो चाहिँ के हो भने, तर त्योभन्दा अगाडि विश्वासद्वारा नै धार्मिक ठहरिएका थिए। को? त्यो धर्म कार्य, यहुदीको प्रचलन अनुसारको धर्म कार्य गर्नुभन्दा अगाडि नै उनले के गरेका थिए? विश्वास गरेका थिए। त्यसै गर्दाखेरि प्रियहरू, तपाईँ र म कामद्वारा होइन, विश्वासद्वारा धर्मी ठहरिएका छौँ। म फेरि पनि भन्छु, म फेरि पनि तपाईँहरूलाई भन्छु है, रोमी अब आउने अर्को पटकको हो, अब आउने अर्को पटकको कहिले हुन्छ मैले यहाँबाट तपाईँहरूको बिचमा म बोल्छु, थाहा छैन हो। नेक्स्ट विक म भन्न सक्दिनँ, त्योभन्दा अर्को विक भन्न सक्दिनँ, कहिले हुन्छ थाहा छैन। त्यतिखेर रोमी 6:23 प्लस हामीहरू केसम्म हेर्छौँ भन्दाखेरि 5:8 र 10:9 पनि हेर्छौँ। त्यहाँनिर चाहिँ म तपाईँलाई भन्छु हो, पवित्रता, पवित्र अनि पाप, न्याय र मृत्यु है, 3:23 र 6:23 हुन्छ भने अर्को 5:8 र 10:9 चाहिँ के भन्छ भने स्वीकार गर्छ, पश्चाताप गर्छ, विश्वास गर्छ र परमेश्वरको उपस्थिति हो, परमेश्वरको अधीनतामा ऊ रहन्छ भन्ने कुराहरू हामीहरू के गर्नेछौँ, हेर्नेछौँ। र आजको वचनले वास्तवमा भन्न खोजेको कुरा के होला? मैले त बोलेँ यतिखेरसम्म, हजुरहरूले के बुझ्नुभयो कि म यहाँ बोलेँ मात्रै?
यदि हामीले येशू
मैले भनेको दुईटा क्लु है, दुईटा बाटोबाट, धन्यवाद नानी एकछिन, दुईटा बाटोबाट म जाँदैछु ताकि तपाईँहरूलाई बुझ्न सजिलो होस् र परमेश्वरको वचनको प्रकाशले जीवनभरि काम गरोस् भनेर म दुईटा सिस्टमबाट गइरहेको छु। यो पास्टरले पढाएको हो कि वचन बोलेको हो जस्तो कन्फ्युज भइरहेछ भने भन्नुहोस् है, यसो हात उठाउनुहोस् अनि त्यो तपाईँले भन्न खोजेको कुरा सम्झिनुहोस्। आजको वचनले तपाईँ र मलाई के भन्न खोजेको हो? क्वेसन गरे के गरौँ अहिले चाहिँ? नानी मुना के भन्न आँट्दै हुनुहुन्थ्यो भन्नु त?
मैले चाहिँ बुझेको येशूमा विश्वास गर्यो भने चाहिँ हामी धर्मी ठहरिन्छ।
येशूमा विश्वास गर्यो भने धार्मिक ठहरिन्छ।
विश्वासद्वारा धर्मी ठहरिँदो रहेछ।
भन्नु न अरूले पनि, सबैले सुन्नुभयो नि, सुन्न त।
मैले चाहिँ बुझेको विश्वास गरेर र असल बाटोमा हिँड्दा हिँड्दै कुबाटोमा गएर हिँड्नु।